Hello everybody and welcome to Call Kantipur. It's a weekend, probably weekend, I think so weekend, and I'm sure there have been a lot of plans. Enjoy. We have talked a lot about weekend, so I say we're not talking about weekend as it, but something interesting and something nice which generally people go around in weekends. पहिला जाने ठाउँ धेरै थियो त्यो विकेन्डको समयमा, तर आज छैन। So guys, this is Srijo and Nilam. So आज हामी के कुराकानी गर्दैछौँ भने basically very simple things and that we see every day, तर कहिलेकाहीँ कुराकानी गर्छौँ, कहिलेकाहीँ कुराकानी गर्दैनौँ त्यसको बारेमा। र सोच्यौँ पनि के कुराकानी गर्ने भनेर नि यसो सोच्दाखेरि टुँडिखेल एक राउन्ड हान्दाखेरि त्यहाँनिर धेरै कुराहरू हामी देखिरहेको हुन्छौँ। एक्ज्याक्टली वान सर्कल है, जुन अहिलेको टुँडिखेल छ, त्यो अहिलेको टुँडिखेलको चाहिँ वान सर्कल हान्दाखेरि के के कुरा देखिन्छ, के के चेन्जेसहरू देखिन्छ। So we're talking about that very few, सबै कुरा त समावेश गर्न पनि सक्दैन यति छोटो समयमा होइन। So very very few highlighted पोइन्ट्सहरू जुन चाहिँ छन् त्यसको बारेमा आज हामी कुराकानी गर्छौँ। So guys, call us.
यस, अब तपाईँहरूलाई पनि हुन्छ नि, अब एभ्री डे टुँडिखेलको वरपर ट्राभल गर्दै गर्दा कति धेरै कुराहरू चाहिँ दिमागमा आउँछ होला होइन। सो किन भन्दाखेरि सो हाम्रो काठमाडौँको मोस्ट हाइलाइटेड ठाउँ, सो एकदमै ठुलो स्पेस भएको ठाउँ जुन काठमाडौँमा कता छ भन्दाखेरि चाहिँ एउटा मात्रै ठाउँ दिमागमा आउँछ जुन हो टुँडिखेल होइन। सो तपाईँहरूलाई पनि त्यो ठाउँ चाहिँ पास गर्दै जाँदा कति धेरै कुराहरू आउँछ होला होइन। सो धेरै कुराहरू रिलेटेड टुँडिखेल, अनि त्यस सँगसँगै नजिकै जुन अब धरहरा थियो पहिला त्यो, अनि त्यस सँगसँगै अब रत्नपार्क, त्यो सँगसँगै अलि पर चाहिँ अब हाम्रो चाहिँ रानी पोखरी। सो यो प्लेस जुन चाहिँ अब काठमाडौँको चाहिँ अब हार्टमा सिचुएटेड छ। सो सबैजनाले हुन्छ नि काठमाडौँमा बस्दै गर्दा लाइफको कुनै न कुनै बेला त्यो ठाउँ चाहिँ हामीले ट्राभल गरेकै हुन्छौँ होइन। सो त्यो प्रति तपाईँहरूको धेरै सोचहरू छ होला, धेरै कुराहरू निस्किन्छ होला। सो किन भन्दाखेरि अब आज हामी त्यसकै बारेमा कुरा गरिरहेका छौँ। सो तपाईँको मन मस्तिष्कमा त्यो ठाउँ रिलेटेड हुन्छ केही अब भनौँ न जिज्ञासाहरू छ, केही क्वेसन्सहरू छ भने आज हामीसँग सेयर गर्नुहोस्, because हाम्रो आजको टपिक पनि त्यहीप्रति रहेको छ। सो गाइज, त्यसको लागि तपाईँहरूले चाहिँ के चाहिँ गर्नुपर्ने छ भन्दाखेरि चाहिँ यस हामीलाई कल गर्नुपर्ने छ and our numbers are 5192002 and 5192003। So हाम्रो यो दुईवटा नम्बर्सहरू रहेको छ। अनि अघि मैले भनि नै हालेँ, त्यो ठाउँप्रति तपाईँ कुनै पनि अब भनौँ जिज्ञासा, क्वेरिज, गुनासो हुन्छ नि, अब खुसीको कुरा केही पनि छ भने do share with us, because we'd love to know तपाईँहरूको opinion, because we are talking about आज हाम्रो चाहिँ अब टुँडिखेल, त्यसको सँगसँगै धरहरा कुरा, त्यो सँगसँगै हामी चाहिँ रानी पोखरीको कुरा गरिरहेका छौँ होइन। सो तपाईँहरूको चाहिँ ओपिनियन अब एकदमै भ्यालुएबल छ हाम्रो लागि। So guys, just be with us through this Call Kantipur time and give us a call and share your opinion, because we love to hear you guys.
So हामीलाई फोन गर्दै गर्नु होला होइन। And yeah, we talking about Rani Pokhari. So रानी पोखरीको बारेमा कुराकानी गर्न चाहन्छौँ। सायद धेरैजनाले त्यो बाटो ट्राभल गर्दाखेरि कन्स्ट्रक्सन देखिराख्नु भएको छ होला, वारी पारी दुवै साइडमा। पारीको बारेमा त अस्ति हामीले कुराकानी गऱ्यौँ, वारीकै बारेमा कुराकानी गरौँ आज चाहिँ। सो रानी पोखरीको बारेमा कुराकानी गरौँ। धेरै चेन्जेसहरू आयो, अर्थक्वेक पछि केही समय लाग्यो कन्स्ट्रक्सनमा जान र कन्स्ट्रक्सनमा गइ पनि सकेको थियो, तर आइडियोलोजीको फरक, प्रोटेस्ट, एक्टिभिजमको कारणले गर्दाखेरि चाहिँ केही समय हल्ट पनि भयो। र हल्ट भइसकेपछि सुरुमा त तल कन्क्रिट फ्लोर बनाइएको थियो होइन, रानी पोखरीको तलपट्टि कन्क्रिट फ्लोर बनाइएको थियो। पछि प्रोटेस्ट गरिसकेपछि त्यो पनि हटाइयो, धेरै चेन्जेसहरू आयो। But over the years time पनि वेस्ट भयो होइन, अनि पैसा पनि वेस्ट भयो गाइज। एन्ड त्यो हेर्दाखेरि चाहिँ दुःख पनि लाग्छ। सो पहिले राम्रोसित प्लान गरेर गरे भए त्यो धेरै पैसा वेस्ट हुँदैन थियो, टाइम वेस्ट हुँदैन थियो। मेबी आजको दिनसम्म हामीले रानी पोखरी रेडी पाइसक्थ्यौँ। तर जुन जुन पेसमा जुन हिसाबले कन्स्ट्रक्सन भइरहेछ, एउटा आश्वासन के चाहिँ के दिनुभएको छ भने सरकारले र जसले कन्स्ट्रक्सन गरिरहनु भएको छ उहाँहरूले चाहिँ बाई मे भनिसकेपछि अब जेठ भनौँ होइन, सो वैशाख सकेर जेठको बिचतिर वा जेठको अन्त्यसम्म चाहिँ रेडी हुन्छ भनिएको छ होइन। होपफुली होस् पनि, समयभन्दा अगाडि नै रेडी होस् and will all be happy to visit Rani Pokhari once again.
Yes, so अब जुन अब राम्रो कुराको सुरुवात भइसकेको छ, अब एकदमै प्रोग्रेसिभ वेमा पनि काम भइरहेको छ, त्यो समयमै अब सकियो भने चाहिँ हामी सबैजनाको लागि राम्रो होइन। सो अनगोइङ भिजिट नेपाल 2020को लागि त झनै राम्रो। अनि अब रानी पोखरीको कुरा गर्दा चाहिँ सो अब हाम्रो काठमाडौँ सिटीको चाहिँ अब एकदमै भनौँ न हाइलाइटेड ठाउँ अनि हिस्टोरिकल पनि एकदमै इम्पोर्टेन्ट ठाउँ रहेको छ होइन। सो जुन चाहिँ हामी सबैजना नेपालीहरूको लागि चाहिँ अब सानैदेखि चाहिँ अब सुन्दै आइरहेको काठमाडौँमा चाहिँ कुन कुन ठाउँ चाहिँ हामीले चाहिँ घुम्न जानुपर्छ भन्दाखेरि रानी पोखरीको नाम जहिले पनि आउने गर्थ्यो होइन, because it's so beautiful हुन्छ नि। अब एउटा पोखरीको बिचमा मन्दिर रहेको छ, त्यो पनि कस्तो राम्रो भनौँ त्यो एम्बियन्स यस्तो एकदमै पिसफुल, एकदम ब्युटिफुल फिलिङ आउने जुन एउटा ठाउँ रहेको थियो, जुन चाहिँ अब 72 सालको चाहिँ भूकम्पपछि चाहिँ भत्क्यो अनि त्यसको कन्स्ट्रक्सनमा धेरै नै ढिलाइ भयो, तर अब चाहिँ मजाले यसको काम भइरहेको छ होइन। अब रानी पोखरीको कुरा गर्नुपर्दा जुन चाहिँ
तिमी गएको थियौ कि गएको थिएनौ अर्थक्वेकभन्दा अगाडि रानी पोखरी?
म त गएको थिएन, तर त्यो ठाउँ चाहिँ अब कतिचोटि ट्राभल गर्दा होइन जहिले पनि त्यो ठाउँबाट पास हुँदा चाहिँ जहिले हेरेर चाहिँ जाने गर्थेँ होइन, because त्यो ठाउँ नै त्यस्तो एकदमै भनौँ न क्याच कि मान्छेले जति इग्नोर गर्नु खोज्दा पनि त्यो ठाउँको ब्युटीले जहिले पनि तपाईँको अटेन्सन चाहिँ ग्र्याब नै गर्थ्यो होला।
ओके।
I'm very hopeful to that होइन। सो त्यही भएर अब चाहिँ अब कन्स्ट्रक्सन स्टार्ट भइसकेको छ, अब जेठको एन्डसम्म चाहिँ पुरै कम्प्लिटली चाहिँ अब सकिने चाहिँ अब म्यानेजमेन्ट टिमले चाहिँ अब आश्वासन दिनुभएको छ and we're hopeful for that. अब मन्दिरको कुरा गर्नुपर्दा जुन चाहिँ रानी पोखरीको जुन चाहिँ एकदम हाइलाइटेड पोइन्ट छ, जुन चाहिँ अब बालगोपालेश्वर महादेवको चाहिँ मन्दिर रहेको थियो बिचमा, त्यो भत्किसकेपछि चाहिँ विगतका अब तिहारहरूमा चाहिँ धेरै नै अब गुनासो आउँथ्यो। हामीले जहिले हरेक तिहार भाइटिकाको दिन जाने ठाउँ चाहिँ भत्केर हामीले जान पाएनौँ, सरकारले टाइममा बनाएन भने यो कुरा चाहिँ धेरै आउँथ्यो होइन। अब फाइनली त्यो कुराको अब गुनासो पनि अब सकिने बेला आइसकेको छ होइन, सो कम्प्लिसन पछि। सो मन्दिरको कन्स्ट्रक्सनको कुरा गर्नुपर्दा जतिखेर चाहिँ अब हाम्रो चाहिँ अब राजा प्रताप मल्लले चाहिँ बनाउनु भएको थियो, त्यतिखेरको आर्किटेक्चरको कुरा गर्दा चाहिँ त्यो बेला चाहिँ ग्रन्थकुट आर्किटेक्चरको स्टाइलमा चाहिँ बनाइएको थियो। तर त्यसपछि चाहिँ अब 1934को अब अर्थक्वेकको पछि चाहिँ त्यो भत्क्यो अनि त्यतिखेर चाहिँ राणा एरामा चाहिँ जुन चाहिँ स्टाइल गुम्बाज आर्किटेक्टको चाहिँ अब आर्किटेक्चरको चाहिँ स्टाइल थियो त्यो स्टाइलमा बनाइयो होइन। अनि 72 सालको भूकम्पपछि अब चाहिँ फाइनली जुन चाहिँ रानी पोखरीको चाहिँ जुन स्टार्टको चाहिँ जुन आर्किटेक्चरको स्टाइल रहेको थियो ग्रन्थकुट, सो त्यही स्टाइलमा नै अब फेरि रिकन्स्ट्रक्ट हुने भएको छ। So it's actually a very very good thing to know, किन भन्दाखेरि जुन हाम्रो हिस्ट्री रहेको, जुन हाम्रो मौलिकता रहेको छ होइन, सो फेरि हामीले त्यो रिलिभ गर्नु पाउँदा हाम्रो जेनेरेसनले चाहिँ त्यसको बारेमा थाहा पाउँदा चाहिँ so it's a very good opportunity for all of us and actually a good news to know होइन त?
या द्याट्स चाहिँ अब अस्ति नै पनि म चाहिँ I still दुःख चाहिँ के लाग्छ भने पोखरीमा पैसा वेस्ट भयो जस्तो लाग्छ मलाई होइन। एक त we are not a very rich nation र त्यो अनुसार जति बजेट छुट्याएर काम गरिएको थियो सुरुमा, त्यसपछि फेरि फुटाउनलाई काम पैसा खर्च भयो, त्यो कन्क्रिट फ्लोरिङ गर्नलाई पैसा खर्च भयो होइन।
यस।
सो त्यो आफ्नो ठाउँमा चाहिँ पैसा खर्च भएको, but it's always good to reconstruct it र जुन तरिकाको थियो त्यही तरिकामै रिस्टोर गर्नु चाहिँ एकदमै राम्रो कुरा हो होइन। सायद हो त्यही अनुसारको डिजाइन निकाल्न, त्यही अनुसारको काम गर्ने व्यक्तिहरू आजको दिनमा पाउनु अलिकति गाह्रो हुन्छ होला होइन, बट पहिलाको भन्दा बलियो पनि बन्नेछ भन्ने आशा छ। र बिच बिचमा चाहिँ एक्टिभिस्टहरूले चाहिँ के भनिराख्नु भएको थियो भने because यो पन्डमा यसै पनि पहिलेदेखि पानी जम्मा हुन्थ्यो भने अलिकति कन्क्रिट बनाउनु पनि जरुरी के छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। So that is one of the reason that people didn't agree to. र अब पहिला पहिला त्यति धेरै एक्सेस हुँदैन थियो पब्लिकहरूलाई पनि होइन, सर्टेन डेजहरूमा मात्र खुल्ला हुन्थ्यो। What I विस कि अब जहिले खुल्छ, अब खुल्दाखेरि चाहिँ एभ्री डे चाहिँ मान्छेहरू जान पाउनु पऱ्यो and there should be some benches and parks to sit around Rani Pokhari होइन। एटलिस्ट राम्रोसित आनन्दले बस्नु ठाउँ भयो भने that would be nice. अनि पब्लिक प्रपर्टिजहरू हुन्छ, पब्लिक स्पेसेस यस्तो हुन्छ, फेरि धेरै एक्सेस पाइँदैन पब्लिकलाई। म चाहिँ कहिलेकाहीँ त्यो सोच्दाखेरि चाहिँ किन यस्तो गरेको जस्तो फिल हुन्छ होइन। So it's for the people and if they don't get to enjoy it, त्यो मार्केट लाएर रोकेर राखेको के फाइदा होइन। And I would also want to see some fountains in this है। मलाई चाहिँ अहिलेको समयअनुसार चाहिँ at least somewhere nice fountains, nice water फाउन्टेन्सहरू भयो भने चाहिँ that's gonna look nice. के अब हो पहिला जस्तो छ जुन चाहिँ एस्थेटिक भ्याल्यु छ, तर त्यो एस्थेटिक भ्याल्युलाई पनि ह्याम्पर नहुने गरिकन बनायो भने त I think it's okay and we can have amazing water fountains and all. कस्तो राम्रो देख्थ्यो होला विथ lights and everything हुन्छ नि। So every night you can play with some lights and water fountains and all. I've heard it's in the planning, but I'm not sure पछिको समयमा जान्छ कि जाँदैन यो, but I really want it to be a good one, especially दिउँसो मात्र होइन, राति पनि राम्रो देखियोस्। राति चाहिँ बस्दाखेरि there might be lights and all and then there's fountain going on. Close it around 10, 10:30मा बन्द गरे भयो, 10 बजी बन्द गऱ्यो, अझ 8:30मा बन्द गरे भयो होइन। बट साइडमा चाहिँ at least there should be a small park, sitting area, त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो अब रानी पोखरीको रिकन्स्ट्रक्सन समय चाहिँ किन चाहिँ डिले भएर यहाँसम्म आइपुग्यो भन्दाखेरि चाहिँ स्टार्टिङमा जतिखेर 2016मा चाहिँ जतिखेर चाहिँ अब यसको चाहिँ रिकन्स्ट्रक्सन काम सुरु भएको थियो त्यतिखेरको प्लानिङ चाहिँ रानी पोखरी चाहिँ बनाएर एउटा रिक्रिएसनल सेन्टरको रूपमा चाहिँ यसलाई स्थापित गर्ने चाहिँ प्रपोजल आएको थियो होइन। तर त्यसपछि एक्टिभिस्टहरूले होइन त्यो रिक्रिएसनल सेन्टरको प्लानिङ चाहिँ क्यान्सल गर्नुपर्छ, जुन चाहिँ पहिलादेखि नै रानी पोखरीको चाहिँ जुन चाहिँ एउटा अब मौलिकता रहेको छ त्यसैलाई नै मेन्टेन गरेर अगाडि लग्नुपर्छ भनेर चाहिँ थुप्रै प्रोटेस्टहरू भयो। अनि त्यो त्यसले गर्दा काम ढिलाइ भयो होइन। सो 4 वर्षपछि मात्रै अब चाहिँ प्रोग्रेसिभ वेमा चाहिँ काम सुरु भइरहेको छ होइन। सो अब रिक्रिएसनल सेन्टर बनाउने जुन प्रस्ताव राखिएको थियो, सो अब त्यसमा धेरै कुराहरू थियो होला होइन, अब धेरै चेन्जेसहरू थियो, मोडर्नाइजेसन को हुन्छ मोडर्न टाइमको हिसाबले चाहिँ अब बनाउने अब आइडियाजहरू थियो होला होइन, because हामीले अब एकदमै अब डिप इनसाइड इन्फर्मेसन्सहरू त छैन, तर जस्ट रिक्रिएसन सेन्टर बनाउने भनेर भनिएको थियो भने चाहिँ इन्फर्मेसनहरू आएको थियो होइन। सो अब यसमा दुईवटा कुरा हुन्छ। एउटा तिमीले भने जस्तै यस अब भनौँ न केही अब चेन्जेसहरू ल्याएर अब पब्लिकहरूलाई चाहिँ एक्सेस दिए भने अझ राम्रो, किन भन्दाखेरि अब काठमाडौँ जस्तो ठाउँ जता चाहिँ हाम्रो लागि चाहिँ धेरै ओपन स्पेसेसहरू छैन, धेरै पार्क्सहरू छैन।
Yeah.
सो अब रानी पोखरी जस्तो ठाउँहरू चाहिँ पब्लिकहरूलाई एक्सेस दियो भने चाहिँ हामीले चाहिँ कहिलेकाहीँ गएर त्यहाँ समय बिताउन पाइयो भने चाहिँ एकदमै राम्रो हाम्रो लागि। तर अर्को कुरा चाहिँ के आउँछ भन्दाखेरि अब रिक्रिएसन सेन्टर बनाउने धेरै चेन्जेसहरू ल्यायो भने मेबी अब जुन चाहिँ एउटा भनौँ न रानी पोखरी भने एकदमै सेक्रेड टाइपको चाहिँ हाम्रो फिलिङ आउँछ होइन। हामीले चाहिँ अब तिहारको दिन गएर त्यो मन्दिर जाने अनि त्यो सेक्रेड फिलिङ चाहिँ हराउने हो कि भन्ने जस्तो पनि त्यहाँ फिलिङ आउन सक्छ कि।
No.
So maybe त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ अब एक्टिभिस्टहरूले चाहिँ होइन यसलाई चाहिँ रिक्रिएसन सेन्टर बनाउनु हुँदैन भन्ने उहाँहरूले प्रोटेस्ट गर्नुभयो होला।
Yeah, I don't see the value in making recreation center. बनाउनु पर्ने जरुरी नै छैन होइन, बट एटलिस्ट ल ठिक छ, मेन्टेनेन्सको लागि पैसा चाहियो भने the people visit the park, अब भिजिट this place, पैसा तिरेर छिर्ने बनाए भइहाल्यो त। टिकट 50 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ राखेर बनायो भने मेन्टेनेन्स गर्नलाई पैसा पनि उठिरहेको छ, मान्छे गइरहेको हुन्छ। That's how it runs around नि त, and we don't even need to teach them हुन्छ नि, because I'm sure so many other ideas behind it, but just being a normal person wants to visit Rani Pokhari when it's done, so every day visit गर्न पाउनु पऱ्यो इफ कसैलाई जान मन लाग्छ भने होइन, अर कोही घुम्न आउँदै हुनुहुन्छ भने जान पाउनु पऱ्यो। खालि बाहिरबाट बसेर ग्रिल समातेर यसरी हेर्नु के रमाइलो भयो कि त्यो रानी पोखरी हेर्नलाई। अनि कि त छठमा जानुपर्छ, त्यो पनि भिड न भिड भएको बेलामा होइन, कि त छठमा कि त भाइटिकाको दिनमा, अनि कि त सफा गर्ने मान्छे हुनु पऱ्यो जानलाई, कि त बेला बेलामा पेन्टिङको चाहिँ काम पाए बेलामा त्यतिखेर छिर्न पाइन्छ होइन।
भाइटिकाको बेला।
सो त्यो थियो। सो एटलिस्ट त्यो नभइदिए भए it should be accessible to the public भनेर भन्छु म। सो होपफुली आउने दिनहरूमा चाहिँ त्यो चेन्जेसहरू आओस्। There should be parks and everything, and सानो सानो पार्क भइदियो भने पुगिहाल्यो, ठुल्ठुलो पार्क पनि चाहिँदैन, just a green space around and good benches, good places, dustbin and everything हुन्छ नि। त्यो भइसकेपछि I think people will start loving the property, care पनि गर्छन्, माया पनि गर्छन् सबैजनाले होइन, एभ्री डे गइराख्ने भएको कारणले गर्दाखेरि। And I think that should be done. So I think let's end the topic here यसको बारेमा होइन, नथिङ मच टक। भोलि पर्सिको दिनमा अझै धेरै चेन्जेसहरू चाहिँ भएर आइ नै रहेको छ। So that is that, we'll continue with the conversation and सबै यसकै सेरोफेरोमा कुराकानी गर्दैछौँ। रानी पोखरी आइपुगिहाल्यो होइन। सो रानी पोखरी सँगसँगै हामी रत्न पार्ककै बारेमा कुराकानी गर्छौँ भने जुन पार्क त्यहीँ साइडमा रहेको छ, कतिजनाले के भन्नुहुन्छ भने एडिसनल पार्क किन चाहियो त, किन उयो चाहियो भनेर भन्नुहुन्छ होला। It's always good to have places to sit around होइन, to chill around, at least आनन्दले बस्नलाई। सो त्यो भइदियो भने चाहिँ it's gonna do good. अब जस्तो अहिले अब गार्डन अफ ड्रिम्स छ नि, अब के नै छ र गार्डन अफ ड्रिम्सभित्र यसो हेर्दाखेरि अलिकति राम्रो देख्ने छ, बत्ती सत्ती छ, बस्नलाई अलिकति सफा छ, त्यो छ। अनि people like spending time there, so people go and read books, they spend time there, त्यो छ। त्यसै गरी this could be done around के अरे रानी पोखरी as people wanna go with the family, with friends होइन। सो कहिले काहीँ बसौँ घुमौँ भन्ने हुन्छ, अवलोकन गरौँ भन्ने हुन्छ, बाहिरको सहरबाट मान्छे धेरै आउनुहुन्छ, डोमेस्टिक टुरिज्मलाई पनि हेल्प गर्छ। So that is, and I think it should be allowed for the public.
Yes, अब राम्रो कुराको अब सुरुवात त भइ नै रहेको छ हाम्रो देशमा अरे। सो होपफुली अब छिटोभन्दा छिटो उहाँहरूले भनेकै समयमा चाहिँ अब रानी पोखरीको चाहिँ रिकन्स्ट्रक्सनको काम चाहिँ सकियोस् भन्ने हामीले चाहिँ आशा गरिरहेका छौँ। एन्ड let's see, अब जेठ आउँदै गरिरहेको छ, अब जेठको एन्डसम्म चाहिँ रानी पोखरीको चाहिँ रिकन्स्ट्रक्सन काम सकिन्छ कि सकिँदैन त्यो चाहिँ अब जेठ आएपछि नै थाहा हुन्छ। Yes, but we are really happy कि अब जति पनि कामहरू भइरहेको छ देशभरि रिकन्स्ट्रक्सनको कामहरू after that devastating earthquake of 2015। So yes, hopefully we are moving forward with all the good thing going around. अब नराम्रो कुरा त सधैँ छ साइडमा, होइन त?
So guys, call us. Numbers are 5092002 or 5092003. These are two numbers and there are few message coming in as well. के मेसेजहरू पनि आइरहेको छ होइन। सो हाम्रो रामप्रसाद तिमल्सिना हुन्छ, उहाँ के हुन्छ, नमस्कार दुवैजनालाई, म काभ्रेको बनेपाबाट हेरिरहेको छु, यो कार्यक्रमको विषय र प्रस्तुतिकरण दामी लाग्छ भनेर भन्नुभएको छ। तपाईँको मेसेज पनि हामीलाई एकदम दामी लाग्छ र मान्छे पनि एकदम दामी हुनुहुन्छ जस्तो लाग्यो रामजी है। सो नेक्स्ट सङ तपाईँको लागि डेडिकेट गर्न चाहन्छु। Enjoy the song. We'll catch you guys after the song and there's still a lot to talk about, so don't forget to call us. Welcome back of the commercial break and we were talking all around Tundikhel, त्यसको वरिपरि त्यसको सेरोफेरोमा जुन चाहिँ हामी एक राउन्ड हान्छौँ नि त्यो वान वे बाटोको, त्यतिखेर हेर्दाखेरि धेरै कुरा बनिरहेको पनि देख्छौँ, धेरै चेन्जेस भएको पनि देख्छौँ र अभियसली केही कुरा चित्त पनि बुझ्दैन त्यहाँ हिँड्दाखेरि देख्दाखेरि। अब ट्राफिकको बारेमा त धेरै उहिले हामी दुवैजनाले धेरै कुराकानी गरिसक्यौँ। We all are tired, even you guys are tired होइन, that is there. र हामी आफूले नै चेन्ज गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। Now let's move on to another thing, that's under construction. यो चाहिँ ठुलो कुरा पनि हो। धरहराको बारेमा कुराकानी गरौँ र एभ्री डे त्यो बाटो पास हुनुहुन्छ, एभ्री डे त्यो बाटो हिँड्दै हुनुहुन्छ भने you must be feeling happy. एक हिसाबले त्यो बाटो देख्दा एकदम खुसी पनि लाग्छ होला तपाईँलाई, जब देख्नुहुन्छ हरेक दिन धरहराको हाइट बढाए बढे बढाए बढे बढाए बढेछ कन्स्ट्रक्सन वाइज होइन। सो त्यो बढिरहेको छ, that means the construction is going on full phase, त्यो देखिरहेको छौँ। म पनि कहिले काहीँ बाटो पर्दाखेरि त्यो बाटो I see it and अरे यार कस्तो ठुलो भइसकेको छ, यत्रो हाइट लिइसकेको, त्यो फिलिङ आउँछ, त्यो एक्साइटमेन्ट आउँछ क्या त्यो बाटो हिँड्दाखेरि। And I'm sure every day जो जो त्यो बाटो हेर्नुहुन्छ, ध्यान दिएर हेर्नुहुन्छ, वा 2 हप्तामा 3 हप्तामा हिँडिराख्नु भएको छ वा आफ्टर अ मन्थ त्यो बाटो हिँडिराख्नु देख्नु भएको छ भने चाहिँ I'm sure you guys feel excited, you feel कि अरे वा यत्रो बनिसकेछ यार भन्ने जस्तो प्राउड फिल पनि हुन्छ होइन। सो कन्स्ट्रक्सनको काम अहिले भइ नै रहेछ। सो अलमोस्ट 30-35% काम चाहिँ सिद्धिसकेको छ होइन, अर मेबी it's 40। अहिले हामी कुराकानी गर्दा गर्दै 40% काम पनि सिद्धिसक्यो होला यो ठाउँको र एकदम फुल फ्लेजमा काम भइरहेछ। And I'm really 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 looking forward for this place to be finished really soon. र सुनेअनुसार बाई डिसेम्बर यो 2020मा नै कम्प्लिट हुन्छ भनेको सुनिएको छ र 2020मा नै यो ठाउँ अपरेसनमा आउँछ भनेको चाहिँ सुनिएको छ।
यस, अब जुन प्रकारले अब भनौँ न घरमा चाहिँ एउटा सानो नानी चाहिँ हुन्छ, हरेक समय बढ्दै गएर जुन प्रकारको खुसी अब भनौँ न फ्यामिलीलाई हुन्छ, सो हामी आम जनता नेपालीलाई पनि हुन्छ, जुन चाहिँ अब धरहराको चाहिँ अब कन्स्ट्रक्सन काम चाहिँ बढिरहेको छ। अघि सृजलले भने जस्तै जुन हरेक दिन हरेक हप्ता हामीले त्यसको चाहिँ अब कन्स्ट्रक्सनको काम चाहिँ अगाडि अगाडि बढेको, उसको हाइट बढेको देखिरहेका हुन्छ। सो त्यो खुसीको चाहिँ अब हाम्रो फिलिङ पनि बढी नै रहेको छ कि जुन एउटा हाम्रो धरोहर थियो धरहरा, जुन चाहिँ अब 72 सालको भूकम्पपछि भत्किन गयो होइन, धेरै ज्यान पनि गुम्यो त्यो समयमा चाहिँ। अनि जुन एउटा हाम्रो चाहिँ हिस्ट्रीसँग रिलेटेड कुरा थियो, त्यो चाहिँ भत्किएर जाँदा चाहिँ हामी धेरै दुःख लागेको थियो। But finally we are overcoming everything and we are moving forward with हुन्छ a lot of positivity and lot of reconstruction work. अघि योभन्दा अगाडि हामीले रानी पोखरीको कुरा गऱ्यौँ, सो त्यसका साथसाथै अब धरहराको पनि काम चाहिँ यस्तो राम्रोसँग भइरहेको छ होइन। सो एकदमै खुसी लाग्छ। अब 4 वर्ष बिते पनि, सो बिस्तारै भए पनि हाम्रो काम चाहिँ अहिलेको समयमा चाहिँ एकदमै एकदमै छिटो अगाडि बढिरहेको छ। एन्ड होपफुली जुन टाइम फ्रेम उहाँहरूले राख्नु भएको छ, त्यही टाइम फ्रेममा चाहिँ धरहरा अनि रानी पोखरीको चाहिँ कन्स्ट्रक्सन चाहिँ सकिनेछ भनेर, because yes, we need to focus हुन्छ नि, हाम्रो सबै कामहरू चाहिँ छिटोभन्दा छिटो होस्। किन भन्दाखेरि जनताले पनि फेरि पनि हुन्छ नि वान मोर टाइम ए ल हाम्रो गभर्मेन्टले चाहिँ काम पनि ढिलो गर्छ, टाइममा सक्दैन भन्ने त्यो गुनासो नआओस् भनेर पनि उहाँहरू चाहिँ लागि पर्नु भएको छ। And we really appreciate that move of our government होइन। अब धरहराको कन्स्ट्रक्सनको कुरा गर्नुपर्दा योपालिको चाहिँ प्लानिङ चाहिँ एकदमै राम्रो चाहिँ उहाँहरूले चाहिँ अब प्लानिङ राख्नु भएको छ। सो जुन चाहिँ हाम्रो 9 तल्ले धरहरा थियो, अब चाहिँ 11 तल्लेको चाहिँ बनाउने क्रम चाहिँ जारी भइरहेको छ होइन। सो त्यसका साथसाथै त्यो एरिया जुन चाहिँ अब धरहराको एरिया थियो, पहिला चाहिँ अब जुन ठाउँमा धरहरा थियो अनि हामी त्यहाँ गएर धरहरा चाहिँ अब चढेर आएर सबै कुरा हेर्दा चाहिँ त्यो एरियामा हामीले खासै धेरै कुरा भेट्दैन थियो होइन। सानो सानो अब स्टलहरू पसलहरू हुन्थ्यो, सानो सानो चाहिँ अब भनौँ न खाजा खाने पसलहरू हुन्थ्यो। तर जुन अबको प्लानिङ छ धरहराको चाहिँ कम्प्लिट रिकन्स्ट्रक्सनको जुन प्लान रहेको छ, एकदमै राम्रो चाहिँ उहाँहरूले चाहिँ प्लानिङहरू राख्नु भएको छ होइन। उहाँहरूको प्लानिङ अनुसार चाहिँ अब धरहराको रिकन्स्ट्रक्सन पछि जुन 11 तल्ले चाहिँ हाम्रो धरहरा बनिरहेको छ, त्यसका साथसाथै त्यो वरपरको जग्गामा चाहिँ अब चाहिँ हाम्रो चाहिँ म्युजियम, त्यसका साथसाथै हाम्रो चाहिँ अब रेस्टुरेन्ट्सहरू राम्रो, अनि मिनी थिएटर हल, अनि त्यसका साथसाथै अब इन्फर्मेसन सेन्टरहरू, सो धेरै कुराहरूको चाहिँ प्लानिङ भइरहेको छ होइन। सो जुन प्रकारको उहाँहरूले प्लानिङको लेआउट अगाडि बढाउनु भएको छ, त्यो सबै कुरा चाहिँ टाइममै अब उहाँहरूले सक्नुहुन्छ भनेपछि चाहिँ पक्कै पनि हामी नेपालीहरूको लागि चाहिँ एकदमै राम्रो कुरा हो। किनभने स्पेसली काठमाडौँको कुरा गर्नुपर्दा चाहिँ अब हामीले चाहिँ अब कुन कुन ठाउँमा चाहिँ गएर चाहिँ अब भनौँ न अब भिजिट गर्ने, हाम्रो टाइम स्पेन्ड गर्ने भन्दाखेरि चाहिँ धेरै लिमिटेड ठाउँहरू छ जता चाहिँ हामीले चाहिँ अब कुनै कुरा हेर्न जान्छौँ, त्यहाँ चाहिँ मजाले टाइम पनि स्पेन्ड गर्न पाऊँ भनेर। सो अबको धरहराको रिकन्स्ट्रक्सन कामपछि चाहिँ एउटा नयाँ ठाउँ फेरि हाम्रो चाहिँ लिस्टमा जोडिनेछ। किनकि अब जति पनि लिस्ट डाउन उहाँहरूले गर्नुभएको छ होइन, सबै कुरा अब चाइल्ड फ्रेन्डली पनि स्पेसेसहरू बनाइनेछ त्यहाँ चाहिँ। अब म्युजियम भनिसकेपछि चाहिँ एउटा टुरिस्ट पोइन्ट अफ भ्यूबाट पनि राम्रो पोइन्ट भयो होइन, जुन चाहिँ पहिला अब धरहरा चढ्ने मात्रै होइन, अब हामी सबै इन्फर्मेसनहरू पनि पाउनेछौँ होइन। So yes is actually a good move from the side of the management होइन। धरहरा मात्रै बनाउने होइन कि जुन वरपरको एरियालाई पनि युटिलाइज गर्ने उहाँहरूको जुन प्लानिङ रहेको छ, we really हुन्छ नि लुकिङ फरवर्ड टु it.
त्यो त छ, जग्गा पनि बढाइयो, अलिकति ठुलो बनाइएको छ। 22 रोपनी चाहिँ अब क्षेत्रफल रहनेछ त्यो धरहराको, नयाँ धरहराको होइन। र पुरानो जुन चाहिँ धरहरा छ जति बाँकी छ त्यसलाई पनि प्रिजर्भ गरेर राखिने नै छ र त्यो त भइ नै हाल्यो। र होपफुली आउने दिनहरूमा सबै तरिका राम्रोसँगले होस्। त्यहाँ एकदम ट्राभल गर्न पनि गाह्रो छ अहिले कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि जामहरू पनि भइरहेको हुन्छ त्यहाँनिर। सो त्यो आफ्नो ठाउँमा छ। भोलि पर्सिको दिनमा अभियसली जे जे प्लानिङ छ त्यही प्लानिङ अनुसार चाहिँ अघि बढ्यो भने चाहिँ राम्रो पनि हुन्छ। And I'm sure the new Dharahara is gonna be quite spectacular. त्यो आफ्नो ठाउँमा छँदै नै छ। तर म्युजियम बन्ने भनेको छ होइन, सो we don't know के के आर्टिफ्याक्ट्सहरू त्यहाँभित्र हुन्छ भन्ने चाहिँ थाहा छैन अहिले हामीलाई होइन। सो मलाई मेन कन्सर्न भनेको चाहिँ जस्तो अब पुरानो गजुर जुन चाहिँ धरहराको माथि रहेको त्यो गजुर थियो नि, सो त्यो चाहिँ धन्न धरहरा के अरे भत्केपछि पनि भेट्टाइयो र राखियो। तर बाँकी आर्टिफ्याक्ट्सहरू यसरी हराएको छ, यसरी हराएको छ धरहराको, त्यो गर्दाखेरि चाहिँ मलाई दुःख पनि लागेको छ होइन। अब त्यत्रो इट्टा चोरी भयो त्यहाँनिरको, जुन चाहिँ अब भीमसेन थापाले जब बनाएका थिए जुन चाहिँ इट्टाहरू युज गरिएको त्यो समयमा, त्यो इट्टाहरू पनि अहिलेको समयमा खोज्छौँ भने खासै धेरै पाइँदैन। त्यति इट्टा कन्जर्भ गरेर पनि राखिएन, कसैलाई मतलब पनि भएन त्यो कुरा त्यो समयमा, अर्थक्वेक आएको समयमा होइन। हो, सबैले आफ्नो ज्यान बचाउनु थियो, तर अलिकति समय भइसकेपछि I think government should have taken care of it, responsibility. अहिले अस्ति नै त मैले कहाँ केमा पढिरहेको थिएँ, I don't know if this is real or not, त्यतै वरिपरिको सुन्धारातिर कि कतातिरको होटलहरूमा लाइक भित्ता भित्तामा चाहिँ अब यो धरहराको इट्टा भनेर राखेको छन्। अब I don't know was that a fake news or not, तर धेरैजना इट्टा चोरेर लानुभयो त्यहाँबाट होइन। So it's a part of history, it's an artifact and I don't think people should have done that. त्यसरी एक एकवटा इट्टा चोरेर लाँदा लाँदै हरायो होइन। अनि त्यसपछि जुन चाहिँ डबिज रहेको थियो त्यो सबै टुँडीखेलमा लगेर राखिएको थियो होइन। सो अहिले पनि जे जे धरहरालाई चाहिने, कन्स्ट्रक्सनलाई चाहिने सामानहरू छ त्यो सबै टुँडीखेलमा स्टोर गरिएको छ होइन। त्यो पनि छ। Hopefully people, please people be honest and return the इट्टा चाहिँ यार, घर छोड्दैन यार इट्टा चाहिँ यार। Why keep it with you? It's for everybody to see, it's for everybody to read, study हुन्छ नि त्यो। अनि त्यस्तो त्यस्तो सामान चोरेर लगेर यार
अब उहाँहरूले हुन्छ नि त्यो गरेको पनि हुनसक्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब हामीले धेरै इँटाहरू चोरेको कि होइन, किन भन्दाखेरि अब धेरै जसो ठाउँमा अब रेस्टुरेन्टकै कुरा गरौँ होइन, अब कुनै एउटा रेस्टुरेन्टले चाहिँ एउटा कुरालाई हाइलाइट पोइन्ट बनाउनु खोज्छ नि त, सो that हुन्छ नि उनीहरू चाहिँ कस्टमरहरू चाहिँ अब आफ्नोतिर चाहिँ अट्र्याक्ट गर्न सकोस्।
के गरेको त्यो त हो नै नि।
हामी कति ठाउँ भेटिरह ल यो रेस्टुरेन्टमा चाहिँ फलानु सेलिब्रिटी आउनुभएको थियो, यो चाहिँ उहाँले युज गरेको कप भनेर एज अ सोभिनियर हुन्छ साइडमा सजाएर राखेको हुन्छ होइन। सो यस्तो यस्तो कुराहरूले चाहिँ मान्छे अट्र्याक्ट भएर ल ल जाउँ न त, हेरौँ न त कस्तो रहेछ भनेर। सो अब मेबी मान्छेहरूले पनि ल अब यो इँटा हो, अब कसैले अब युज गर्ने त होइन, बरु हामी राखौँ हुन्छ। हाम्रो चाहिँ एकदम हिस्टोरिकल हुन्छ त्यो जमानाको इँटा चाहिँ अब हाम्रो रेस्टुरेन्ट या पसल या कतै पनि राखेर हुन्छ मान्छेको चाहिँ अटेन्सन चाहिँ हामीतिर चाहिँ अब बढाउँ भनेर त्यसरी चाहिँ उहाँहरूले सोचेर गर्नुभयो होला होइन। तर कुरा चाहिँ के थियो भन्दाखेरि हाम्रो म्यानेजमेन्ट जुन चाहिँ हाम्रो चाहिँ गभर्मेन्टले चाहिँ अब त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने थियो होइन। ल त्यो समयमा त हामी सबैजना आत्तिएका थियौँ, कसैले पनि अब ज्यानभन्दा ठुलो कुरा अरू कुरा हुन सक्दैन, अब ज्यानतिरै सबैजनाको ध्यान थियो होइन। तर सबै कुरा चाहिँ सामान्य भइसकेपछि चाहिँ त्यसपछि चाहिँ अब त्यो कुराको चाहिँ प्रिजर्भेसनतिर चाहिँ लाग्नुपर्ने थियो है।
त्योभन्दा नि अलिक अगाडिबाट नै प्रिजर्भ लाइक स्ट्रिक्टली त्यो गर्नु पर्थ्यो नि, किनभने मान्छेलाई त्यतिखेर पनि चोरेको नि भुइँचालो जाँदा जाँदा पनि कतिजनाले त लिएरै गयो होला नि, कतिजनाले भाग्यो पनि होला, पछि आएर नि लिएर गयो होला, के थाहा भनेकै कसले न कसैले त लिएर गयो होला नि एउटा दुइटा भुइँचालो पछि भनेकै त्यो खस्ना साथ इट्टा यताउति आइपुग्यो हेर्न जाँदा जाँदै जब मान्छेहरू ए ल हेल्प गर्न जाउँ यताउति सबैजना त हेल्प त गर्न गएनन् होला त्यहाँनिर होइन।
भुइँचालो जाँदा त होइन होला है मान्छेले,
सो कतिजना त त्यतिखेर पनि लिएर भाग, you never know, के थाहा कतिजना त चोरेरै लिएर गयो कि त्यही।
अनि इँटा चोर्न गयो भन्नु खोज्दा बरु सुन भएको भए चाहिँ अब पत्याउनु हुन्थ्यो, इँटा चाहिँ मैले पत्याएन है हुन्छ।
ल come on, it hold so much value.
Yeah it hold so much value, तर अब भन न अर्कै गइरहेछ मान्छेले इँटा चोर्न,
के थाहा हल्लिँदा हल्लिँदै इँटा लिएर गयो होइन क्या निलम, भइसकेपछि होइन, त्यसो लडिसकेपछि कहाँ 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 पुग्यो होला इँटा होइन।
बुझेँ मैले, जे भए पनि होइन। ल बरु त्यसको गजुरको हुन्छ नि सुन भएको भए ल त्यो सुन म लग्छु भन्ने चाहिँ मान्छे सोच्थ्यो होला होइन। तर इँटा चाहिँ I don't think so.
बुद्धि त्यही त, जब उद्धारको काम भइरहेको थियो नि त्यतिखेर धेरै इँटा चोरी भयो होइन। गजुर त बोक्न पनि सक्नु पऱ्यो नि यार निलम, कत्रो हुन्छ त्यो गजुर कत्रो छ भन त धरहराको गजुर।
सुनको भए भए त जति भारी भयो भने चोर्थ्यो होला नि मान्छेले, सुनको भए भए चाहिँ।
गजुर त गजुरै हो नि, तर इँटाभन्दा त अझै एक्सपेन्सिभ थियो होला नि त गजुर त होइन। सो त्यो छ, तिमी धरहरा गयो गएन अहिलेसम्म?
अँ धरान म गएन, तर अब चाहिँ जान्छु, because अब चाहिँ म त्यो गर्न त्यो चाहिँ हुन्छ रिग्रेट राख्न चाहदिनँ। किन भन्दा अर्थक्वेक पछि चाहिँ हुन्छ नि ला म किन धरहरा चढिनँ, अब ला अब मेरो त्यो सपना नै रहने भयो, सबैजनाको स्टोरी मात्रै सुन्न पाउने भयो, आफ्नो एक्सपिरियन्स त कसैले सुनाउन पाउने भएन भन्ने जुन रिग्रेट मनमा थियो त्यो चाहिँ अब म हुन्छ नि यो बनुन्जेलसम्म म जीवित रहेँ भने चाहिँ यो पक्कै पनि हुन्छ नि म एकचोटि न एकचोटि चाहिँ धरहरा चढ्छु। अब त एलिभेटर पनि छँदैछ, एलिभेटर बनिरहेको छ होइन, सर जाने सर आउने।
हाम्रो क्यामराम्यान दाइ हाँसिराख्नु भएको छ निलम कुरा सुन, खोइ किन हाँस्यो मलाई थाहा छैन, दाइ हाँसिरहनु भएको छ।
किन हाँस्यो?
एनिवेज,
रमाइलो लागेर नि, खुसी लागेर, वा कस्तो राम्रो, कस्तो राम्रो रिग्रेट स्टोरी रहेछ भनेर।
ओके, सो हामी सबैलाई थाहा छँदैछ त्यो धरहरा चाहिँ जब भीमसेन थापाले बनाएका हुन्, that was made in the year, म झुक्के पर्खिने, that was made in the year 1832 र पछि 1834को अर्थक्वेक आइसकेपछि के ड्यामेजेस पनि भयो। अनि त्यसपछि फेरि जुद्ध शमशेरले चाहिँ त्यतिखेरको प्राइम मिनिस्टर जुद्ध शमशेर थिए, त्यसपछि उहाँले चाहिँ त्यसलाई फेरि रिकन्स्ट्रक्सन गरेर त्यतिखेर बनाएका थिए। एनिवेज, you got आरकेजीसँग कुराकानी गरौँ र त्यसपछि हामी अरू मेसेजतर्फ पनि जान्छौँ। धेरैजनाले मेसेज पठाउनु भएको छ होइन, so will read that message. RKG
नमस्ते जल्दी निलम बहिनीलाई पनि नमस्ते है।
हजुर नमस्ते, के छ हालखबर?
नमस्ते आरकेजी।
आरामै हुनुहुन्छ है?
एकदम
एकदम ठिकठाक। अनि
मलाई हाम्रो निलम बहिनीको कुरा सुनेर मलाई साह्रै माया लागेर आयो क्या।
अहिलेको रिग्रेट स्टोरी
नै तपाईँको कुरा सुनेर कि बिचरा चढ्न पाउनु भएन धरहरा है, सो स्याड।
हो नि, साँच्चै मलाई साँच्चै त्यो फिलिङ आएको थियो होइन, अर्थक्वेकपछि आफ्नो ज्यान त बच्यो होइन, तर सबै कुरो सामान्य भइसक्यो, ला मैले चाहिँ किन नचढेको
नै
तर आरकेजी मलाई के लाग्छ थाहा छ,
अहिलेसम्म धरहरा भनेर।
हजुर हजुर
निलम जस्तो मान्छेहरू जो जो छ नि, जसले धरहरा चढाएको छैन नि आजको दिनसम्म, भुइँचालो आएर नखसाए भए यिनीहरू आजको दिनसम्म पनि चढ्दैन थिए, यिनीहरू
अँ अँ
तिमीले कसरी
भोलि पर्सि चढौँला भन्ने हुन्छ नि,
हो
ग्यारेन्टी दिन
त्यो
हो
सक्छ?
चाहिँ स्योरै हो।
जसरी
त्यो अर्काको ग्यारेन्टी दिन मिलेन नि,
जसरी
तपाईँलाई के लाग्छ, हो कि होइन?
अर्काको ग्यारेन्टी दिन मिलेन नि।
हो जसरी पहिला मतलब हेलचेक्राइ गरियो नि, पछि पनि केही गरिन्थ्यो जस्तो लाग्छ क्या।
ओ
होइन, त्यो त हुनु, त्यो त तपाईँहरूले भन्नै सक्नुहुन्न नि, त्यो त कसैले ग्यारेन्टी दिनै सक्ने कुरै होइन आरकेजी, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर म पनि मेरो धरानको दुई तिन चारजना आएको थियो क्या साथीहरू, अनि नत्र म पनि चढाएको थिइनँ, तपाईँ जस्तै हो, म पनि चढाएको थिइनँ, यहीँ भएर पनि चढाएको थिइनँ म है।
हजुर, तपाईँको रिग्रेट स्टोरी बन्थ्यो होला।
अनि त्यो साथीहरू आए, अनि यसो घुम्दै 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 त्यहाँ सुन्धारा छेउमा गएँ, त्यहाँ रहेछ, त्यहाँ टिकट काटेर अनि चढियो, मजाले हेरियो है, फोटोसोटो खिचियो, तल आएर मोमोसोमो खाइयो।
हजुर
अब अहिले चाहिँ हात ठिक टाइममा चढेको छु म जस्तो लाग्छ क्या।
है, जस अब नयाँ धरहरा बनिसकेपछि पनि जुन पुरानो हाम्रो चाहिँ अब एकदमै हिस्टोरिकल धरहरा थियो होइन, त्यसको फिलिङ बेग्लै हुन्थ्यो होला, काश म चढेको भए होइन।
हजुर हजुर हजुर।
सो तर त्यो तपाईँहरूले फिलिङ गर्नु पाउनु भयो?
तर भित्र चाहिँ भनौँ न त्यो सानो एउटा यत्रो सानो बत्ती थियो, अब खासै त्यति राम्रो
हजुर
खासै के थिएन।
त्यति म्यानेजमेन्ट चाहिँ थिएन। हाम्रो सिजलजी चढ्नु भयो क्यारे होइन?
म चढेको छु,
है त, भित्र यत्रो सानो सानो त्यो भर्याङमा त्यो टुक्की बसेर जस्तो त्यो सानो सानो
है
अँध्यारो थियो, अब अलिकति ठेलमठल भयो भने मान्छे लड्ने चान्सेसहरू पनि हुन्थ्यो होइन।
मात्रै थिए।
अब माथि पुगेर अचानक उज्यालो हुन्थ्यो र त्यसको वरिपरि पनि जाली लगाइएको थियो होइन।
हजुर हजुर। त्यो अगाडि जाली लगाएको थियो, त्यो पछि लगायो, पहिला थिएन।
पछि जाली पनि अलिक पछि गएर लगाएको हो, जाली पनि I think एउटा के इन्सिडेन्ट भएको थियो कि जस्तो लाग्यो मलाई।
त्यो जब टिकट लिएर देखाउन सुरु गर्यो नि त्यसपछि त्यो जाली राख्यो,
हजुर है।
ओके,
पहिला चाहिँ थिएन।
म नि लाइफमा दुईचोटि चढाएँ, एकचोटि क्लास 10 सिद्धेर एसएलसीको एक्जाम दिएर फर्किरहेको बेलामा हो, त्यतिखेर एकचोटि चढायो हो होइन।
हजुर
अनि त्योभन्दा अगाडि चाहिँ बच्चै थिएँ, याद छैन त्यतिखेरको चाहिँ खासै धेरै याद छैन, तर पछि त्यो क्लास 10 सिद्धेर एसएलसी सिद्धेपछि चाहिँ एकचोटि गएको थिएँ, त्यो चाहिँ याद छ मलाई।
हजुर पहिला हजुर
अनि
पहिला मेरो सुन्धारामा अफिस थियो, म त्यहीँ काम गर्थेँ।
हजुर
अनि त्यो एरिया त म दिनदिनै घुम्थेँ, मतलब मेरो बाटो पनि त्यही पर्थ्यो ठ्याक्क त्यो तपाईँको उता के अरे आर्य अगाडिबाट गाडी चढिन्थ्यो होइन, त्यो बाटो त म सधैँ घुम्थेँ।
आरकेजी, हजुर
त्यहाँ वरिपरि के पनि थिएन पहिला। त्यो पछि जब त्यो टिकटिङ जब त्यहाँ तल रेस्टुरेन्टहरू राख्यो, अनि त्यसलाई फेरि एउटा पैसा कमाउने हिसाबले त्यसलाई फेरि टिकटिङ हिसाबले मान्छे चढाउन सुरु गर्यो, त्यो बेला चाहिँ अनि जाली राख्या हो।
हजुर हजुर आरकेजी, धन्न तपाईँ धरहरा चढ्नुभयो, किन भन्नु न, तपाईँ त अब के अरे सुन्दरा वरपरि नै काम गर्नु हुँदो रहेछ होइन।
हजुर हजुर।
इनकेस तपाईँ नचढ्नु भएको भए तपाईँको रिग्रेटको लेभल त हुन्छ नि 200% हुन्थ्यो होला, एटलिस्ट म त अलिक टाढा बस्थेँ होइन है, तपाईँ त महाबिचारा हुनुहुन्थ्यो होला त्यसपछि चाहिँ।
म पनि बिचरा हुन्थेँ फेरि है। अनि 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 हिजो पनि तपाईँलाई अघि भन्नु भने त्यो ढुङ्गा चोरेको देख्नु भएन भन्नुभएको थियो नि, त्यो आफ्टर भूकम्पपछि होइन, ढुङ्गा चोरेको मैले खुद देखाएको छु ल, आफ्टर अर्थक्वेक होइन।
हजुर
म त्यहाँ त्यो एरिया लगभग 10-12 चोटि गएँ, म त्यो हेर्न जान्थेँ टाइम टाइममा यसो काम परेको बेलामा होइन।
हजुर
अनि त्यहाँ मान्छेहरू कस्तो भन्दाखेरि यसो पछि जब भनौँ निकै पछि चाहिँ अनि त्यहाँ एउटा यस्तो के अरे त्यो के अरे डन्डीहरू ठहराएर अनि त्यहाँ डोरीले बाँधेर अनि त्यहाँ पछि बल्ल अनि त्यहाँ सिक्युरिटी बस्न थाल्यो, पहिला त थिएन त्यो बेलामा।
हो, अब सामान हराइसकेर अब इँटै बाँकी छैन त अनि अर्केजी।
हो हो, त्यो ढुङ्गा मैले पनि हेरेँ हो, तर मैले ल्याएको छैन है। मैले त्यहाँ ढुङ्गा हेरेँ पनि यत्रो यत्रो बाक्लो, त्यसको चौडाइ नै यत्रो, हाम्रो यो हातको ऊभन्दा पनि ठुलो है। अनि मैले त्यहाँ एकजना देखेको थिएँ क्या, यसो यसो बस्यो त्यो मान्छे,
आरकेजी, एकछिन त तपाईँलाई पनि चोरुम चोरुम भएको थियो क्या, इट्टा हेरेर।
लाग्नु लाग्यो, तर मैले होइन मैले त ढुङ्गाको चौडाइ हेरेर नै मलाई त आत्तिएँ क्या, यत्रो चौडा है।
इट्टा चाहिँ हजुर हजुर
होइन त्यो त लम्बाइ भयो, तपाईँ चौडाइ भने चौडाइ है, चौडाइ नै तपाईँको यति मोटो भयो बाबा।
ओके, चौडाइ चाहिँ
अनि त्यहाँ एकजना मान्छे यसो बस्यो क्या, अनि ट्याक्कै एउटा यसो रुमाल ओछ्यायो, अनि त्यो तलै बसी बसी यसो रुमालले पोको ठ्याक्क त्यसले छोप्यो, अनि फट्ट अनि के किताब सिताब बोकेको जस्तो गरेर ठुट्ट लिएर गयो भाइ।
हजुर।
म हेरिरहेको छु।
है, सिँगै सिँगै पाउनेले पाए, कतिले आधा आधा भए पनि लिएर गए होइन,
त
कसैले होइन त्यहाँ नाम त्यो
त्यो आफ्नो ठाउँमा छ।
आरकेजी, अहिलेको समय जस्तै होइन, तपाईँले त्यो जो मान्छेले चाहिँ त्यसरी पुरा हुन्छ नि त्यो इट्टालाई चाहिँ कपडामा बेरेर जुन त्यो प्रोसेस थियो नि, यसो खिचेर अहिले पुरा स्टोरी हालिदियो भए त भाइरल भइहाल्थ्यो होला होइन र?
इट्टा कुनै हजुर हजुर त्यो बेला त्यो बुद्धि कहाँ आएर होइन।
है, त्यति बेला त दिमागै रन्थन्नेको थियो होइन अर्थक्वेकले।
त्यसको त्यो ढुङ्गामा त्यो साल हो कि त्यो सायद कसको नाम लेखाएको थियो त्यसमा, त्यो
हजुर
त्यहाँ श्री 3 लेखिएको छ होइन, श्री 3 सायद भीमसेन थापाकै नाम छ जस्तो लाग्यो मलाई, तर त्यहाँनिर त्यतिखेरको श्री 3 सरकार हो कि श्री 3 के लेखिएको छ होइन।
बिचमा? हो, समथिङ यस्तै के लेखाएको थियो।
अब राजाहरूलाई श्री 5 भनिन्थ्यो भने जति पनि राणा सरकारहरू थियो अब सबै श्री 3 भनेर भनिन्थ्यो होइन। सो मलाई जहाँसम्म लाग्छ इट्टामा चाहिँ श्री 3 समथिङ के लेखिएको छ त्यहाँ चाहिँ
हो हो, सही हो। कमसेकम पनि त्यो इट्टा एउटा तपाईँको होला एबाउट 5 kg होला।
होला।
हजुर,
अब उचाल्नुभयो भनेपछि
होइन, हेरेँ हो पछि मलाई त्यो
त्यही त भनिरहेको छु, उहाँको मनमा पनि चोरुम चोरुम त आइसकेको थियो, तर फेरि हुन्छ नि एउटा सभ्य नागरिकको चाहिँ इक्जाम्पल दिँदै उहाँले छोडेर घर जानुभयो
उचालेर हेरेँ अनि त्यो सिक्युरिटी आएर अनि छुनुहुन्न छुनुहुन्न भन्यो, अनि मैले छोडेर हिँडेँ म चाहिँ।
है।
ओके ल
ए त्यस्तो पो रहेछ होइन, सभ्य नागरिक त पछि भइहालेछ, पहिला त सिक्युरिटीले नै हुन्छ नि त्यो दाइ त्यहाँ राख्नुहोस् त इट्टा भनेर भन्नुभएको रहेछ है। स्टोरी चाहिँ बेग्लै रहेछ, but you're honest enough to share that आरकेजी है।
हजुर हजुर। होइन, अब त्यहाँदेखि महाराजगञ्जसम्म खुब बोकेर ल्याएर फेरि।
है ल आरकेजी, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर है, आफ्नो एक्सपिरियन्स सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
अरू पनि विशेष छन्, कुराकानी गर्छौँ त्यसको बारेमा, अहिले हामी छुट्टिन्छौँ है त।
हस्, thank you so much.
Okay, bye bye.
हस्, bye bye. So I've got few messages, just want to read those messages है। सो श्रीराम कितु हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने reconstruction of the heritage site must be done in such a way that the originality and the identity do not get affected, so that the identity that we are in the past remains same in the future too. Obviously, त्यही नै भएको राम्रो होइन। जुन आइडेन्टिटी छ, जुन चाहिँ मौलिकता छ, जुन चाहिँ एस्थेटिक भ्याल्यु छ, जुन चाहिँ एस्थेटिक ब्युटी छ, त्यो सबै प्रिजर्भ हुनुपर्छ। र if reconstruction भइरहेछ भने हुबहु 100% सेम त नहोला, तर एटलिस्ट 90%सम्म त सेम त बनाउन सकिन्छ होइन। सो त्यो गरेर बनाइयो भने चाहिँ अभियसली जुन चाहिँ त्यो भ्याल्यु छ अभियसली इन्ट्याक्ट हुने नै छ। हाम्रो विष्णु सिलवाल हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने why don't you guys pick recent issues like corona virus and talk about health awareness to people? Vishnuji, why don't you watch your show every day है? That's my answer for you. If you watch your show every day.
त्यही त, त्यसो गरे कसो होला विष्णुजी होइन?
So you watch your show every day. As सुजिताले backup गरेर चाहिँ मलाई सुजिताले के भन्नुहुन्छ भने Call Kantipur has talked about the topic days ago. If you want to watch it, you can search on YouTube.
सही हो, सही हो।
Anyways, but still, Vishnuji, तपाईँको लागि since you're a regular caller, होइन, sorry, regular viewer of the show as well, सबै मिला बेला हेर्नुहुन्छ होला। हामीले कोरोना भाइरसको बारेमा अलरेडी कुराकानी गरिसकेका छौँ। If you need info, yes, it's spreading widely. अहिलेसम्म 17 जनाको ज्यान लिइसकेको छ त्यो भाइरसले होइन। स्पेसली चाइनाबाट जो जो नेपाल ट्राभल गर्दै हुनुहुन्छ उहाँले चाहिँ बेसी नै स्क्रिनिङ गरिराखिएको छ, इभन the Chinese airport र यहाँ पनि होइन। अनि जुन चाहिँ सहरमा त्यो फैलिएको थियो त्यो सहरबाट चाहिँ बेसिकली बाहिर जाने बेला चाहिँ अझै धेरै पनि स्क्रिनिङ हुन्छ। र अर्को कुरा के छ भने त्यो सहरबाट काठमाडौँमा डिरेक्ट फ्लाइट छैन है। सो नेपालमा डिरेक्ट फ्लाइट छैन। सो त्यो भएको कारणले गर्दाखेरि पनि कता कता अलिकति चाहिँ सेफ छौँ भन्न मिल्छ। र धेरै वर्षपछि म्युट बसेको virus, it's once again out there है। So this is a new type of corona virus, एक हिसाबले नोबल भाइरस भन्न मिल्छ यसलाई। So it's a very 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 novel virus. So no medicines has been found yet. र अट्याक गर्दाखेरि चाहिँ जेनरली त्यही हो, निमोनियाहरू हुने चान्सेस अलिकति बेसी नै हुन्छ। एकदम नयाँ छ यो। सो त्यो भएको कारणले गर्दा can be shed much. र बेसिकली रेस्पिरेटरी सिस्टममा अट्याक गर्ने भाइरस हो होइन। And we all got to be cautious, we all got to be very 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 careful with this. र सकेसम्म take care of yourself, and if केही सस्पेक्ट लागिहाल्यो भने चाहिँ please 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 go to the hospital as soon as possible. र अब यो वान टु वान सर्दैन, ह्युमन टु ह्युमन सर्दैन भन्ने कुराकानी भएको थियो। वेल, अब ह्युमन टु ह्युमन सर्छ भन्ने कुरा पनि प्रुभ भइसकेको छ। र यो चाहिँ त्यो वुहान भन्ने सिटीको सानो सी एरिया जहाँ चाहिँ अब सी फुडहरू बेचिन्थ्यो त्यो एरियाबाट चाहिँ निस्केको भाइरस हो यो अहिलेलाई होइन। सो होपफुली भोलि पर्सिको दिनमा चाहिँ धेरै कन्टामिनेट चाहिँ नहोस्, यसलाई कन्ट्रोलमा ल्याउन सकियोस्। स्टडिजहरू भइ नै राखेको छ and no particular medicine is out. So अहिलेको लागि चाहिँ बेसिकली जुन चाहिँ तपाईँलाई निमोनिया वा अरू अरू हुँदाखेरि जुन चाहिँ औषधि प्रयोग गरिन्छ त्यही नै औषधि चाहिँ दिइराखिएको छ चाइनामा पनि टु पिपल। एन्ड यस अलिकति धेरै एज भएको मान्छेहरूलाई चाहिँ लाग्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ भनेर पनि स्टडिजहरूले देखाइरहेको छ। Whereas young people they might be able to fight it back भन्ने चाहिँ छ, तर स्योर चाहिँ छैन है। एकदम माइटमा चाहिँ आन्सर्सहरू आएको छ। That's what I read and the information that we got. So अलिकलाई ब्रेकमा जाने हो त,
यस, सो we hope कि विष्णुजीले चाहिँ अब खोज्नु भएको इन्फर्मेसनहरू पाउनुभयो रिगार्डिङ कोरोना भाइरस होइन। And we are really thankful to our viewers like Vishnuji, जसले चाहिँ हुन्छ नि हाम्रो सो हेर्नुहुन्छ अनि कुनै पनि अब एकदमै होइन हेर्नुहुन्छ होला होइन।
हेर्नुहुन्न हेर्नुहुन्न।
सो मेबी उहाँले त्यो एपिसोड छुटाउनु भयो होला होइन। अनि कुनै पनि अब भनौँ न अहिलेको टाइमको जल्दो बल्दो टपिक हामीले मिस गरिहाले पनि उहाँहरूले इन्फर्मेसन दिनुहुन्छ होइन। So that's why we really हुन्छ नि love and appreciate your opinion and comments.
होइन? सो त्यही भएर त्यसरी नै साथ दिँदै गर्नु होला होइन, because your comments and suggestions are everything is welcome by open heart. So guys, अहिलेको लागि it's time for our break, musical break, but we will be right back, so stay tuned to Call Kantipur.
Welcome back of the commercial break. There was indeed a lot to talk about those areas. So छोटकरीमा कुराकानी गर्छु। टुँडिखेल छ, टुँडिखेलको बारेमा हामीले अस्ति नै पनि कुराकानी गरिहाल्यौँ। ओपन स्पेसेस, फ्री स्पेसेसको लागि प्रोटेस्ट भइरहेको थियो होइन, खुल्ला मञ्चको पनि कुराकानी आउँछ। सो धेरै ठाउँ इन्क्रोच भएको छ त्यहाँनिर। र next is Darbar high school एकदम राम्रोसित बनिएको छ, साइडमा वीर हस्पिटल पनि बनिरहेछ, नयाँ ब्लक बनिरहेछ होइन, ट्रमा सेन्टर पनि त्यो अनुसारको छ, आर्मी हस्पिटल पनि मजाको छ। सो त्यो पुरै एरियाको एक तरिकाले एस्थेटिक भ्याल्यु ब्युटी हेर्ने भने कस्तो मजाले it's been synchronise हुन्छ नि। सो पुरानै डिजाइन्सहरूमा पनि बनाइएको छ मोडर्न तरिकाले। So I like the beauty around that place. So overall जब यो कन्स्ट्रक्सनको काम सिद्धिन्छ, it's definitely gonna take a beautiful aesthetic beauty देखिन्छ त्यो ठाउँको, सो मलाई फिल हुन्छ होइन। र अलिकति सफा पनि हुनु पऱ्यो है त्यो ठाउँ एरिया चाहिँ।
यस, अब रत्न पार्क, अब भनौँ टुँडिखेल एरिया जुन जता पनि रिकन्स्ट्रक्सन कामहरू भइरहेको छ होइन, न्यु रोड एरिया जुन चाहिँ अब कमर्सियल हब भनेर भने, सो त्यो ठाउँ चाहिँ अब कुनै पनि अब कमर्सियल पर्पसको लागि मात्र होइन, अब टुरिज्मको पर्पसले पनि अब चाहिँ हाइलाइट हुन्छ भन्ने हामीलाई लागिरहेको छ होइन। So with that positive note आजको लागि अब समय सकिसकेको छ, but we will see you tomorrow. Till then have a wonderful evening. We will see you tomorrow. Bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.